ए बुढी त जहाँ पनि छस् त फर्केर आइजास्, म त्यति हो, त आफ्नो छोराछोरीको भविष्य हेर, मेरो केही भविष्य नहेर भनेर तँलाई जे चाहिन्छ म दिने तयार छु। घर छोड्नु भन्छ घर छोडेर म जानु सक्छु, त चाहिँ घर समेटेर बस्, किन भोलि नानीहरूको विचलित हुन्छ, पढाइ बिग्रिन्छ, हरेक कुरो बिग्रिन्छ भनेर म त्यो धारणाको मान्छे होइन, म त्यो सोचको मान्छे पनि होइन। मैले कमाइ गरेको, कमाएको, यति साह्रो गरेको म कसको लागि हो त?
भनेपछि
छोराछोरीको लागि हो, म आफ्नो लागि होइन। मेरो त जीवन गइसक्यो। अब जुन नानीहरू छ जसले मैले जन्म दिएको छु, पढाइ र यत्रो ठुलो बनाएको छु, भोलि भविष्यमा ऊ छोरीहरू के गर्छ भनेर म आशा लिएर थिएँ। तर यसरी म हुन्छु भनेर भावुक भएर रुन्छु यसो क्यामेराको अगाडि मलाई म सोचेको पनि थिएन। अरू ठिकै छ, जे भए मेरोबाट गल्ती भयो, म क्षमा चाहन्छु तेरोबाट, अरू केही चाहँदैन, मलाई माफ गरिदे। तैँले आएर बरु जे गर्छस् त अंश मागेर पनि बस्न सक्छस् भने म दिएर तयारी छु, त जे भन्छस् त्यही गरेर म तयारी छु, लु यति। तर उनले नानी समेटेर मेरो छोरीहरूले राम्ररी राख्दे, पढाइ लेखाइमा जेमा पनि हुन्छ, एकदम टेन्सन छैन। मेरो बुढीले पनि थाहा छ, उसलाई पनि थाहा छ सर, मेरो बुढीलाई पनि थाहा छ चाहिँ म होइन ऊ बस्नु सक्दिनँ भनेर उसलाई पुरा थाहा छ।
पक्का नै
तर पनि उसले के भएर कसरी के भएको छ म पनि अहिलेसम्म बुझ्नु गाह्रो भइरहेको छु क्या।
तपाईँको श्रीमतीले पनि त्यति धेरै माया गर्नुहुन्थ्यो है, दुईजनामा यति धेरै माया ममता थियो।
गर्थ्यो गर्थ्यो गर्थ्यो, हजुर हजुर, गरेको थियो, नगरेको थिएन भनेर अब के भयो यो बिचमा मेरो सङ्कट लाग्यो, दशा लाग्यो, ग्रह लागिरहेछ, के लागिरहेछ थाहा छैन।
जुन श्रीमती कहाँबाट कसरी हरायो यसको नालीबेली भने उहाँकै सेम श्रीमानबाट हामी सुन्न चाहन्छौँ। कति दिन भयो हराएको?
आज ठ्याक्कै 8 दिन हो सर।
आज आठौँ दिनमा तपाईँको श्रीमती सम्पर्कविहीन हुनुभएको छ। साथमा तपाईँको श्रीमती मात्रै हो कि अन्य पनि हराउनु भएको छ?
छोरी सानो छोरी छ, 5 वर्ष।
5 वर्षको बच्चा साथमा लिएर जानुभएको छ।
हजुर
तपाईँहरूको जुन घरमा वाद विवाद भएर तपाईँको श्रीमतीले घर छोडेको हो कि के भएर चाहिँ तपाईँको श्रीमतीले चाहिँ घर छोड्नुभयो त?
होइन, केही थिएन, त्यो उसको सानो भाइ एउटा खसेको थियो, त्यही टेन्सन उसलाई अलिकति भएको थियो, टेन्सनमा पनि थियो। अनि टेन्सन भएर अनि त्यो त्यहाँबाट हामीसँग पनि अलिकति नराम्रो बोलिदिने, आफू अब राम्ररी
तपाईँको श्रीमतीले नराम्रो मतलब के भन्नुहुन्थ्यो?
बोल्न केही भन्नु हुन्थेन, खानापिना सबै राम्रै थियो, अलिकति मनमुटाव जस्तो गरेको थियो, मन पहिला जस्तो जो थिए त्यसरी थिएन, त्यति हो बोल्नु हुन्न थियो।
मतलब पहिले जस्तो बोल्नुहुन्न थियो तपाईँको श्रीमती चाहिँ?
अनि म त्यतिखेर घरबाट बाहिर गएँ, सुरुङ्गा गएको थिएँ। त्यही सुरुङ्गा गएको बेलामा घरबाट निस्केर ऊ चाहिँ निस्केको रहेछ। नानीलाई चाहिँ के भनेछ भने जे म माताकोमा जाँदैछु, म 1-1.5 घन्टामा आइहाल्छु, जे माइली छोरीलाई जे म ठक्क 1-1.5 घन्टा पछाडि म आउँछु भनेर छोरीलाई बिदा भएको थिएँ। अनि म अझ फेरि घरमा आउँदाखेरि 12:30 बजेको लमसममा ऊ घरमा छोरीले जति छोरी माइली छोरीले भन्दाखेरि जे आमा चाहिँ के भन्छ उसको धामीकोमा गएको छ, त्यो माताकोमा, जो मैले बुनु सानो बुनु कहाँ छ भने उसलाई लिएर गएको छ भनेर भने।
भनेपछि
अनि अर्को त अर्को स्कुल गएको छ भनेर भन्यो। अनि म त्यहाँबाट निस्केर गएँ उसलाई खोज्नुलाई, खोज्दाखेरि त्यहाँ चाहिँ माताकोमा थिएन।
तपाईँले आफ्नो श्रीमतीले घर छोडेको चाहिँ कति घन्टामा ठ्याक्कै थाहा पाउनुभयो तपाईँले?
त्यही आधी पौन घन्टाको कुरो थियो।
आधी पौने घन्टाभित्रै तपाईँले थाहा पाएर जुन चाहिँ माताकोमा जान्छु भनेर तपाईँको श्रीमती जानुभएको थियो त्यहाँ तपाईँ दौडेर पुग्नुभयो, तर तपाईँको श्रीमती त्यहाँ थिएन है।
म पुगेँ त्यहाँ, त्यहाँ थिएन। त्यस पछाडि म बस पार्कतिर आएँ, बस पार्कतिर पनि थिएन। अनि
तपाईँले के लाग्छ तपाईँको श्रीमती यसरी एकाएक सम्पर्कविहीन हुनुमा?
के लाग्दैन, राम्रै हो, नराम्रो मैले सोचेको पनि छैन, राम्रै सोचेको छु, नराम्रो सोचेको छैन।
अगाडि हेर्नु न।
अब जहाँ भए पनि राम्ररी होस् होइन, प्रभुको ईश्वरले। ऊ नानीहरू छ दुईवटा घरमा, एउटा उसँग छ नानी, त्यो नानी लिएर आइजोस्, आफ्नो घर समेटोस्। मसँग कुनै कुरोको दुःख व्यक्त छ भनेदेखि यहाँको समाज राखेर उसले जे भन्छ म त्यो गर्नु तयारी छु।
भनेपछि तपाईँको श्रीमती तपाईँसँग कुनै पनि चिजमा कमजोरी, तपाईँप्रतिबाट कमी कमजोरी भयो भने यहाँको समाज राखेर के गर्नुपर्ने त्यही गर्नुहुन्छ, तर तपाईँको श्रीमती चाहिँ घरमा आउनु भन्नुहुन्छ।
हजुर म गर्छु, आउनु पर्ने पऱ्यो, आउनु पऱ्यो जसरी पनि, त्यति हो। नानीको मेरो लागि होइन, नानीहरूको लागि, मेरो लागि त के आउनु र, नानी मेरो लागि त ऊ गइसकेको थियो होइन, नानीहरूको लागि आइदोस्, नानीहरूले सम्हालेर बस्दोस्। मेरो प्रभुको धारणा छ, ईश्वरको इच्छा छ, यति नै हो मलाई।
तपाईँको श्रीमती र तपाईँको छोरी यतिखेर कुनै कुनै कतै ठाउँमा एउटा आश्रमतिर बेवारिसी भएर बसेको छ भने तपाईँ के भन्नुहुन्छ?
म जहाँ भयो भने पनि त्यो फर्केर आइदोस्,
तपाईँ त्यही आह्वान गर्नुहुन्छ?
म गर्छु। म त्यसको लागि होइन, म त्यसमा केही होइन।
कहिलेकाहीँ कुट्नु पनि हुन्छ होला तपाईँले?
अब यस्तो छ कि
त्यसमा पहिले चाहिँ एक झापड हान्यो बजार घुमाएपछि खुस हुने तपाईँको श्रीमती।
जसको पनि त्यही त हो सर।
त्यसो गरेर त्यसरी गर्दा गर्दै जिन्दगी चलाउँदै हुनुहुन्थ्यो।
अब
तर आज तपाईँले आज त्यसरी पिटेर तपाईँले फकाइ फुलाइ गरेर बजार घुमाएर घरमा ल्याएर सँगै खानासाना खाएर सँगै बस्नुहुन्थ्यो।
संसारमा होइन,
तर आज तपाईँको श्रीमतीले घरै छोडेर जानुभयो नि, के लागिरहेको छ यतिखेर?
सँगै सँगै यतिखेर के लागेको थियो भने उसलाई चाहिँ अलिकति अनुभव होइन, त्यो त पहिलाको कुरो हो, यति त झापड सापड हानेको थिएन, पहिलाको कुरो हो, 5-7 वर्ष अगाडिको कुरो हो।
कस्तो अनुभव भइरहेछ त्यतिखेर? त तपाईँले झापड दिएर त फकाइ फुलाइ गर्नुहुन्थ्यो होइन, यतिखेर चाहिँ के लाग्छ तपाईँको श्रीमती हराएको छन्?
यतिखेर राम्रै थियो नर, उसले जे भनेको कुरो हामीले पुऱ्याइरहेको थियौँ, जस्तो लाउँछु जस्तो खाउँछु सबै कुरो हामी गरिरहेका थियौँ, त्यस्तो केही थिएन, नराम्रो थिएन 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 घरभित्र।
त्यस्तो समस्या थिएन।
त्यो
तर अनि त्यस्तो नहुँदाखेरि तपाईँको श्रीमतीले चाहिँ किन घर छोडिन् त? के लाग्छ तपाईँलाई?
किन छोरिन् भनेपछि अब त्यही टोर्चर अलिकति होइन थिएन, त्यस्तो पनि नराम्रो मलाई हाम्रो बिचको थिएन होइन।
केही न केही त थियो होला तपाईँहरूमा।
अब अलिकति ऊ रिसाउने खालको थियो, कुनै कुरो भन्दाखेरि कुरो नसुनिदिने, आफ्नो कुरो राख्ने क्या, त्यति हो।
तपाईँको श्रीमती यसरी हराउँदै गर्दाखेरि तपाईँको कुनै शङ्का छ पराई पुरुषसँग गयो अथवा बिहे गरेर गयो जस्तो लाग्छ तपाईँलाई?
होइन होइन छैन,
त्यस्तो शङ्का छैन?
त्यस्तो छैन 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 छैन, त्यो त्यस्तो थिएन पनि, लाग्दैन पनि होइन। अब त्यो 18 वर्ष 19 वर्षको कुरो हो, अब कहाँ आयो त्यति बेला
तर आज एकाएक तपाईँले छोड्नुमा केही न केही रिजन त छ होला नि त त्यहाँभित्र।
रिजन केही थिएन। अब तपाईँले सरले भनिहाल्यो रिजन केही छैन। ए बुढी त जहाँ पनि छस् त फर्केर आइजस्, म त्यति हो, त आफ्नो छोराछोरीको भविष्य हेर, मेरो केही भविष्य नहेर भनेर तँलाई जे चाहिन्छ म दिने तयार छु, घर छोड्नु भन्छ घर छोडेर म जानु सक्छु, त चाहिँ घर समेटेर बस्, किन भोलि नानीहरूको विचलित हुन्छ, पढाइ बिग्रिन्छ, हरेक कुरो बिग्रिन्छ भनेर म त्यो धारणाको मान्छे होइन, म त्यो सोचको मान्छे पनि होइन। मैले कमाइ गरेको, कमाएको यति साह्रो गरेको म कसको लागि हो त? छोराछोरीको लागि हो, म आफ्नो लागि होइन। मेरो त जीवन गइसक्यो। अब जुन नानीहरू छ जसले मैले जन्म दिएको छु, पढाइ र यत्रो ठुलो बनाएको छु, भोलि भविष्यमा ऊ छोरीहरू के गर्छ भनेर म आशा लिएर थिएँ, तर यसरी म हुन्छु भनेर भावुक भएर रुन्छु यसो क्यामेराको अगाडि मलाई म सोचेको पनि थिएन। अरू ठिकै छ, जे भए मेरोबाट गल्ती भयो, म क्षमा चाहन्छु तेरोबाट, अरू केही चाहँदैन, मलाई माफ गरिदे। तैँले आएर बरु जे गर्छस् तङ्स मागेर पनि बस्नु सक्छस् भने म दिएर तयारी छु, त जे भन्छस् त्यही गरेर म तयारी छु, लु यति। तर उनले नानी समेटेर मेरो छोरीहरूले राम्ररी राख्दे, पढाइ लेखाइमा जेमा पनि हुन्छ, एकदम टेन्सन छैन।
भनेपछि तपाईँले श्रीमती आएर यो घर नानीहरूले सम्हाल्यो भने यो पछाडि देख्दै गरेको घर समेत तपाईँ छोड्न तयार हुनुहुन्छ यदि उसले माग्नुभयो भने, मागेको ठाउँमा तपाईँले घर पनि छोड्नु।
तयार छु म। माग्नुभयो भने ओके ओके छु, उसकै लागि बनाएको हो, मैले आफ्नो लागि बनाएको होइन। मेरो यो तिनवटा छ नि त, ऊ पनि त लिएर जाँदैन नि त घर, भोगी वास्ता नानीहरूले गर्छ नि त, आखिरमा भोगी वास्ता नानीहरूले गर्छ, मैले त गर्ने होइन नि त।
उता हेर्नु, उता हेर्नु,
अब नानीहरूले को विचलित भयो भने यो घर बनाएको त के काम लाग्यो र, मलाई मेहनत गरेको मैले के काम लाग्यो र, के काम लागेन नि त। हो त्यति कुराहरू के भन्नु सर, त्यही भन्छु।
त्यही भन्नुहुन्छ। तपाईँको श्रीमतीको नाम?
गुडिया जयसवाल,
आज आफ्नो श्रीमान यसरी रोइराख्नु भएको छ, यो क्यामेरा फ्रेममा उहाँ नाटक गरेर रुनुभएको होइन, उहाँ यथार्थ साँच्चीकै उहाँको मन भक्कानेको छ।
मेरो बुढीलाई पनि थाहा छ, उसलाई पनि थाहा छ सर, मेरो बुढीलाई पनि थाहा छ चाहिँ म होइन ऊ बस्नु सक्दिनँ भनेर उसलाई पुरा थाहा छ। तर पनि उसले के भएर कसरी के भएको छ म पनि अहिलेसम्म बुझ्नु गाह्रो भइरहेको छु क्या।
तपाईँको श्रीमतीले पनि त्यति धेरै माया गर्नुहुन्थ्यो है, दुईजनामा यति धेरै माया ममता थियो।
गर्थ्यो गर्थ्यो गर्थ्यो, हजुर हजुर गरेको थियो, नगरेको थिएन भनेर अब के भयो यो बिचमा मेरो सङ्कट लाग्यो, दशा लाग्यो, ग्रह लागिरहेछ, के लागिरहेछ थाहा छैन। न त मेरो बुढी फल्ना ठाउँमा आइज है, फल्ना कामको लागि पुग्थ्यो, फल्ना पैसा लिएर आइज, फल्ना काम गर्नुपर्ने छ त्यो गरेर काम गरेर आइज, जान्थ्यो त बेचारा, नगएको होइन पनि।
अगाडि हेर्नु,
तर भित्रिया के थियो भनेर मलाई थाहा छैन। म त बाहिर काम गरेर मेरो छोराछोरी छ, म आफ्नो लाइफ हेर्ने हो, अर्काको लाइफ हेरेर मेरो काम छैन। मेरो आफ्नो छोराछोरीको भविष्य कसरी उज्जवल हुन्छ, कसरी राम्रो भएर जान्छ त्यो सोचेको हो, त्यति हो।
कति वर्ष चाहिँ सँगै बस्नुभयो त तपाईँको श्रीमतीसँग?
मोटामोटी 18 वर्ष भएको थियो म्यारेज गरेर।
18 वर्षमा तपाईँहरू जीवन सुख दुःख हाँसो होइन
हामी बाहिर पनि बसेन कतै, 18 वर्ष हामी यतै बस्यौँ।
सँगै बस्नुभयो।
माइत पनि कतै गएन, त्यही माइत 1-2 महिना हामी बसेको होला 18 वर्षमा भित्रमा, 2 महिनाको लागि, 18 वर्षमा 2 महिनाको लागि म
लगभग 60-50 दिन जति माइत जानुभयो, त्यो पनि दफा दफा गरेर होइन।
त्यति मात्रै हो।
र 18 वर्ष तपाईँहरू सँगै नै बिताउनु भयो।
हजुर
आज तपाईँको जीवन सङ्गिनी साथमा छैन, तपाईँ आज जीवन सङ्गिनीलाई खोज्दै हुनुहुन्छ यतिखेर होइन।
हजुर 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 हो।
अब खोज्दै गर्दाखेरि अब तपाईँको जीवन सङ्गिनी है, मैले पनि आह्वान गर्न चाहन्छु, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा यो भिडियो हेरेर तपाईँहरूको छिमेकमा उहाँको श्रीमती अथवा भिडियोको स्क्रिनमा भएको तस्बिर अनि त्यो सानो अबोध बच्चा तपाईँहरूको आसपासमा देख्नुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा दिएको छ नम्बर, सोही नम्बरमा कल गरेर सम्पर्क गराइदिनु होला।
अथवा नजिकैको प्रहरी प्रशासनलाई पनि खबर गर्नु सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँ एउटा अबोध बच्चा 4 वर्षको छोरी र उहाँको श्रीमती हराउनु भएको छ। यदि तपाईँहरूले कुनै कुनै कतै ठाउँमा भेट्नुभयो देख्नुभयो भने पनि भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गरिदिनु होला अथवा नजिकैको प्रहरी प्रशासनलाई कल गरेर सहयोग गरिदिनु होला।
जे भयो गल्ती भयो मेरोबाट जति भएको होला भने यहाँ समाज छ, 10 जना समाज राखेर उसलाई प्रष्ट गरौँ होइन। हामी समाजैमा त बाँचेको छौँ होइन। यदि मेरोबाट कुनै भुल छ भने सामाजिक रूपमा आएर म जे छ त जति त्यो नानीहरूको अंश हुन्छ घरै म छोडिदिन्छु, मै भन्छ बाहिर जान्छु म जान्छु। यो घर त उसकै लागि हो, नानीहरूको लागि, मेरो लागि त होइन। म छोराछोरीको लागि, छोरीको लागि बनाएको हो। अब त्यो छ भने त्यो अब उसको बिहेर पढाएर लेखाएर राम्रो बनाउनु, आफ्नो लाइफ त जे जस्तो काटियो कटेर गयो। अब उसको लाइफको लागि हामी सोचेर यतिसम्म आगे बढेकै थियौँ हामी दुईजना। अब यही सोचेर हामी फेरि दुईजना अगाडि बढेर राम्रो बाटो बनाएर उसलाई लिएर जाऊँ। होइन भने तिम्रो भित्र केही छ भने ठिक छ, म अलदा बस्छु, अलग्गै बस्छु, म अंशबाट दिएर पनि तिमीलाई छुट्याएर पनि तिमीलाई दिनु चाहन्छु, म धारणा छ मेरो।
मतलब उहाँको खुसीको लागि तपाईँ जे पनि गर्नु चाहनुहुन्छ।